ठुला जनावरहरूको हताहती धेरै बढेर गएको देखिएको छ। वार्षिक रूपमा हात्ती, गैँडा, बाघ जस्ता जनावरहरू मरिरहेका अवस्थाहरू छन्, चाहिँ साँच्चै चिन्ताको विषय हो र यो ट्रेन्ड अझै बढ्दै जाने देखिन्छ। प्रमुख रूपमा मानवको हेलचेक्राइ, मानवले मानवको हितको लागि बनाएका संरचनाहरू आफ्नो मात्रै प्रयोगको लागि भनेर बनाइदिने, तर त्यस्ता ठाउँमा बनाइदिने जहाँ चाहिँ वन्यजन्तुको एकदमै धेरै चाहिँ व्यापकता छ, त्यहाँ चाहिँ वन्यजन्तुले त्यो चिजहरू प्रयोग गर्दाखेरि चाहिँ मानवलाई भनेर बनाएको चिजमा सेफ्टी, फ्याक्टर अफ सेफ्टी चाहिँ नपुगेको कारणले गर्दा यस्ता दुर्घटना भएको देखिन्छ। सडक, रेलवे, इरिगेसन क्यानल भन्छौँ, सिँचाइका नहरहरू होइन, ट्रान्समिसन लाइन, यिनीहरूले वन्यजन्तुको वासस्थानमा ठुलो असर पारेको देखिन्छ। सामान्यतया हुन्छ कि भने स्ट्रक्चरल डिजाइनमा मान्छेले प्रयोग गर्ने यस्ता संरचनाहरू मान्छेलाई चाहिँ जोगाउनलाई अथवा चाहिँ मान्छे चाहिँ त्यस्तामा नपरुन् भन्ने खालको हिसाबले स्ट्रक्चरल सेफ्टी युज गरेर लोड डिजाइन गरिएको हुन्छ। तर समस्या वन्यजन्तुको प्राइम हेबिट्याटमा यस्ता वन्य संरचना वन्यजन्तुलाई पनि चाहिँ सुरक्षित पार्ने गरी निर्माण गर्नुपर्ने आवश्यकता छ, जुनमा चाहिँ अलिकति बढी स्ट्रक्चरल सेफ्टीका कुराहरू आउँछ, कस्ट पनि अभियसली यसमा इन्कर्पोरेट हुन्छ। यस्ता पाटोहरूलाई पनि विचार गरेर निर्माण गर्नुपर्ने आवश्यकता चाहिँ देखिन्छ। वन्यजन्तु मैत्री पूर्वाधार निर्माण निर्देशिकाले त्यो खालको चाहिँ गाइडेन्स एउटा दिएको छ। यस्ता दुर्घटनाको न्यूनीकरण गर्नलाई वन्यजन्तु मैत्री पूर्वाधारहरू जस्तै अन्डरपास, ओभरपासहरू निर्माण गर्नुपर्ने आवश्यकता देखिन्छ, जुनको सफल प्रयोग नेपालमा भइसकेको केही उदाहरणहरू पनि छन् र निकुञ्जभन्दा बाहिर पनि संवेदनशील वन क्षेत्रहरूमा यस्ता वन्यजन्तु मैत्री संरचनाहरूको निर्माण आवश्यक छ। साँच्चै हताहती हुन सक्ने ठाउँहरूको पहिचान गरेर त्यस्ता संरचनाहरू जुन चाहिँ कमजोर छन्, जहाँ वन्यजन्तुको आवतजावत धेरै हुन्छ, त्यहाँ ट्र्याप हुन सक्ने खालका एउटा ऱ्यान्डम एसेसमेन्ट एउटा गरेर त्यस्ता संरचनाहरूलाई घेर्ने, जोगाउने, अलि बलियो बनाउने खालको काम चाहिँ गर्न एकदम अपरिहार्य देखिन्छ। सामुदायिक वनहरूले आफूलाई घेर्नलाई लगाइएको काँडेतारहरूमा अल्झिएर मरेका पनि धेरै उदाहरणहरू, प्रशस्त उदाहरणहरू नेपालमा पनि छन्। र त्यो बाहेक नहरहरूमा, सिँचाइका नहरहरूमा वन्यजन्तु डुबेर मर्ने र ट्र्याप हुने, किन भने निक्लिनेलाई ठाउँ नहुने र फेन्सिङ गरेको पनि गुणस्तरयुक्त फेन्सिङ भन्न नभएर काँडेतारहरूले चाहिँ वन्यजन्तुलाई एकदमै ठुलो घातक रूपमा चाहिँ असर गर्छ। र अब वन्य पूर्वाधारहरूलाई वन्यजन्तु मैत्री बनाउन सकियो भने यसले पार्ने दीर्घकालीन असरहरू धेरै राम्रो बन्न जान्छ नेपालको लागि।